सेल यता पुरी गरिरहेको छु मैले त अहिले त। सिधाको तयारी गर्दैछु छोरी, सिधाको। नमस्कार, स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। आज चाहिँ हाम्रो घरमा पितृको श्राद्धको दिन हो। म चाहिँ यहाँ फुलौरा बनाउँदैछु। अब बिहानदेखि काममा व्यस्त भएछु। भ्लग मेरो छोरी यति ज्ञानी छन्।
दुई थरीको चाहिँ किन बनाइसकेको?
कहाँ छ छोरी?
उयो एउटा यो लाइट यस्तो छ अनि अर्को डार्क छ।
ए, एउटा चाहिँ प्रसादी हो, त्यसमा चाहिँ नुन हालेको छैन। अर्को त्यो अलि ठुल्ठुलो यत्रो यत्रो साइजको चाहिँ त्यो चाहिँ तरकारी, फुलौराको तरकारी बनाउनलाई बनाएको। अब यो चाहिँ हजुरहरूले खाने यसो आउनुहुन्छ नि पितृप्रसाद खान, उहाँहरूलाई दिने फुलौरा चाहिँ म अझै बनाउँदैछु यहाँ सानो सानो साइजमा।
फुलौरा फुलौलाको पनि तरकारी हुन्छ र?
फुलौराको तरकारी हुन्छ नि बच्चा, श्राद्धमा फुलौराको तरकारी बनाउँछन् क्या हाम्रोतिर। अनि सानैदेखि त्यही खाएको जिब्रोमा स्वाद पाएको, अनि म पनि फुलौराको तरकारी बनाउँछु के श्राद्धको दिन।
मामु, अनि फुलौरा हो कि फुरौला हो?
फुलौरा।
ए, अघि चाहिँ हजुरले फुरौला भनिसक्यो, त्यही भएर म कन्फ्युज।
फुरौला।
हँ?
फुरौला, फुरौला।
फुलौरा हो कि फुरौला?
फुरौला।
ए।
फुरौला। कस्तो कन्फ्युज बनायो तिमीले।
ल है छोरी, तिमी मलाई राम्रोसँग हेल्प गर है। आज सब सफा गर्नुपर्छ। हेर बाबा, हुन त सधैँ सफा गर्नुपर्छ, आज विशेष सफा गर्नुपर्छ।
बेड मिलाउन लागिसकेको छ।
बढालेको हो। आज यस्तो बिहान सबै सफा गर्नुपर्छ नि त बाबु।
फुरौला बनाउन लागिसकेको छ।
सकाइसक्यो फुरौला।
हो, अनि मैले चाहिँ भिडियो बनाइरहेको छु।
मेरो बेड मिलाएँ, अब हेर्न जाउँ मामुले के गरिरहेको छ। आँगन सफा गरिरहेको छ, पुरै आँगन। हजुरले त युट्युबमा भिडियो बनाउँदै अनि काम पनि गरिरहेको छ त।
अँ, यता सेल यता पुरी गरिरहेको छु मैले त अहिले त।
मामु, अनि यो फुरौला चाहिँ कति मिठो के।
हो?
अँ।
मिठो बनाएछ?
अँ, दुईटा मात्र हात छ, कतिवटा काम एकैचोटि गरिस्या।
भ्याउँदैन नि त छोरी, नगऱ्यो भने। तिमी सानै छौ, सघाइदिनलाई पापा अगाडि नै ठिक्क हुन्छ, भाइले कुरो बुझ्दैन। अनि
म त हेल्प गर्छु।
तिमी गर्छौ छोरी, तिमी हेल्प गर्छौ, तर यहाँ पकाइ तुल्याइमा तिमी अलिक सक्दैनौ नि त, सानै छौ।
मामु, हजुरले काम गरिसकेको देखेपछि त मलाई नि काम सिक्न मन लाग्छ।
हो?
अँ, हजुरलाई चाहिँ काम गर्न आउने, मलाई चाहिँ काम नगर्न आउने भन्दा मलाई लाज लाग्छ।
ल, यस्तै फुलेको रोटी बनाउन सिक्नुपर्छ है।
हुन्छ।
यो के को पुरी हो थाहा छ छोरो?
आटा।
हँ?
आटा।
आटाको, मकैको पुरी हो यो।
ए।
ओम पुलहस्त्रिप्यन्ताम।
तिनवटा टपरी।
मामु, हजुर के गर्न लाग्छ?
सिधाको तयारी गर्दैछु छोरी, सिधाको।
सिधा भने?
सिधा भनेको यो दिनुपर्छ के अहिले, त्यहाँ यो दान गर्ने चिज हो है, त्यही भएर म सिधाको तयारी गर्दैछु। अनि फलहार चाहियो मलाई, फल फुल।
कति घिउ। के गर्न लाग्छ?
त्यही सिधाकै तयारी गर्दैछु क्या छोरी म।
किन त्यो चामल हालिस?
सिधा दानमा यो जसलाई दिए पनि यो पण्डितजीले दिन्छन् होइन, एक छाक माम, एक छाक दाल, यो सबै यहाँबाट लगेकोले एकजना पण्डितजीको पेट भरिनुपर्छ, भोजन उहाँलाई पुग्ने दिनुपर्छ।
मामु, अब चाहिँ के गर्न लाग्छ?
यो श्राद्धमा अदुवाको अचार।
अदुवाको, आलुको अचार।
आलुको अचार पनि बनेको छ। यति अदुवाको अचार यता भयो, सिधामा हाल्नुपर्छ नि त छोरी, गर्दैछु म। सिधा तयार गरेको छु है। अनि सिधामा चाहिँ मैले तरकारी, तोरीको साग त चाहिन्छ श्राद्धमा, हाम्रोतिर त्यस्तै चलन, तोरीको साग अनि एक थरी तरकारी अनि चाहिँ यो अदुवा अनि यो तरकारीको साथी अनि नुन भइहाल्यो, अचार भइहाल्यो, घिउ भइहाल्यो, यो चाहिँ फलफुल भइहाल्यो, यो चाहिँ नैवेद्य भइहाल्यो, फुरौला त मेन्डेटरी भइहाल्यो, दाल अनि मसला अनि घिउ अनि बेसार, यस्तै यस्तै गरेर सिधा तयार गरेको छु।
अब चाहिँ बच्चा पार्टीहरूको माम खाने बेला हुँदैछ, स्याक्राक र सुक्रुक गर्दै।
हुँदैछ।
ए खाइसक्छु होइन? ओहो सिद्धिन लागिसक्यो। न दारा 10 out of वा ग्रेट, thank you.
10।
अनि हजुरले?
10 out of 10.
ल हो, म यसै मख त्यसै मख धेरै मेहनत गरेन। अब सबभन्दा सानोबाट
तस्मै श्री
ए हजुर पनि बोल्नु हुँदो रहेछ घरमा।
अखण्ड मण्डलाकार।
हस् ल, खै खुट्टी दिस्यो त दिस्यो खुट्टी। आमै यस्तो दिनुपर्छ दुईटा।
दुइटै।
ल जी ल ल अब अर्को जुनियर, अब अर्को जुनियरलाई है बाबा। अब हो नि त ल। छोरी छोरी पहिला छोरीहरू कन्याहरू बुझिस छोराहरू
कन्या। छोरीहरूको पहिला पालो आउँछ, हामी त छोरीको खुट्टा ढोग्छौँ।
लेडिज फर्स्ट रे। छोरालाई पुरै लाउने हो बुवा हुँदैछ।
ल ए भी गर्ने हो त।
छोरीलाई मात्रै लाउने आमा बाउले।
हो ल खै खै दुईटा। ल ल भेरी गुड।
बादशाहले जहाँ पाए त्यहीँ फाल्छ।
यो अब स्कुल लाग्यो भने त फेरि भ्याइँदैन, स्याटरडे चाहिँ सम्झेर आउने है।
प्यारी बुढी तिमी नभए मेरो भाँडा कसले माझिदिन्छ?
अब त्यो प्यारी स्यारी पनि
ल माझिदेऊ माझिदेऊ। आमै मेरो बुढी नभए त मेरो घर काम लठाबज्र हुन्छ यार। म जस्तो अल्छी मान्छेले कसरी चलाउँथे होला घर? तै कसो भाग्यमानी रहेछु म। तर यो भन्न हुँदैन अरूलाई, अरूलाई भन्यो भने फेरि म अभागी भइहाल्छु।
लाउनु
कति राम्रो माछ्यौ फेरि तिमीले, एउटा जुठो रहन्न। आमाम, यत्रो रसेटो भाँडा हेर बिचरा। कति दुःख छ मेरो बुढीलाई
यो के होला यो यस्तो लाज लाग्ने मलाई त लाग्दैन।
बिचरा।
मलाई कति हाँस उठ्यो।
आमामामा। बिहानदेखि 5 बजीदेखि उठेर सब काम गरेर कम्मर दुख्यो ऐया ऐया आत्ता आत्ता गर्दै, जाडो यस्तो छ, जिउ कठाङ्ग्रिने जाडो छ, हड्डी मक्किने जाडो छ। यस्तोमा यस्तो चिसो हिमालयको पानी जस्तो चिसो पानीले भाँडा माझ्नु पनि दुःखै हो।
छन् धारा चाहिँ तातै छ है।
हेर अब म माझिदिन्थेँ, के गर्नु, आफ्नो अर्कै काम छ।
म माझिदिन्थेँ, म अनि थाकेको छु सँगसँगै काम गर्दा मेरो पनि हालत त्यस्तै छ।
म माझिदिन्थेँ, थाकेको छु, मेरो नि हालत त्यस्तै छ। आफू तिमीभन्दा धेरै बुढो परेँ, लौरो मात्रै टेक्न बाँकी छ मैले अब।
यो चाहिँ मलाई साह्रै बुढो हुनु त जिन्दगीको रितै हो यो। थकाइले लखतरान, निन्द्राले चुर, भ्लग एडिट गर्दैछु। आज एकदमै निन्द्रा लागेको छ हजुर। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। भ्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्दै गर्नुहोला, कस्तो लागिरहेछ भन्नुहोला है। तपाईँहरूले कमेन्ट गर्दाखेरि पनि एक खालको सकारात्मकता मनमा आउँछ। सकारात्मकता इन the sense कि अब 3 बजे 4 बजे 5 बजेसम्म बसेर सबै चिज गरेर पनि यो डेली भ्लगिङलाई मैले गरिरहेको छु नि त। अनि त्यसमा त बिहाइन्ड the सिनको स्ट्रगल त फेरि छुट्टै नै छ। तर पनि यो मेरो खुसी हो, यो मेरो तपाईँहरू समक्ष पुग्ने एउटा माध्यम हो, मेरो कोसिस हो है। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हेर्नुहोला, च्यानललाई सब्सक्राइब भने आफ्नो इच्छाले गर्नुहोला। मनपर्छ, मन परिरहेको छ, सब्सक्राइब गर्न लायक छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। कमेन्ट भने अवश्य छोड्नुहोला भ्लग हेरिसकेपछि है। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। अब चाहिँ सुत्ने हो।